आजको मेरो वचनको शीर्षक चाहिँ विश्वास गर्ने शक्ति, प्रेम गर्ने शक्ति भनेर हामीले दोस्रो एपिसोडमा सुन्यौँ र प्रभुको वचन पालन गर्ने अथवा आज्ञाकारी हुने शक्ति भनेर पनि हामीले त्यसको पछाडि सुन्यौँ। तर आज म एकदम विशेष विषयमा आएको छु, विश्वास गर्ने शक्ति। मैले आज जुन वचन तपाईँलाई दिन्छु यो सेन्टेन्स आफैमा त्यति खास मिल्दैन। विश्वास गर्ने भन्ने वर्ड आफैमा यो मिल्दैन, तर पनि हाम्रो अन्डरस्ट्यान्डिङको लागि मैले यो टाइटल राखेको छु कि विश्वास गर्ने शक्ति। किन भन्दाखेरि हाम्रो विचार के छ भन्दाखेरि विश्वास गर्ने काम चाहिँ मेरो हो, किनभने यीशुले भन्नुभयो तिम्रो विश्वासले गर्दा तिम्रो जीवनमा यो भएको छ, चङ्गाइ भएको छ, छुटकारा पाएको छौ। जब जब केही गर्नु सकेन यीशुले भन्नुभयो खोइ त तिम्रो विश्वास, तिमीहरू अल्पविश्वासीहरू। सो त्यो अन्डरस्ट्यान्डिङमा हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ ए विश्वास चाहिँ मेरो काम हो, विश्वास चाहिँ मैले गर्ने हो अनि त्यसको परिणाम चाहिँ परमेश्वरले दिने हो। यदि मैले विश्वास गर्न सकेँ भने शक्तिशाली र अचम्मको कामहरू मेरो जीवनमा हुन्छ भनेर हाम्रो अन्डरस्ट्यान्डिङ छ। अनि त्यो एउटा हदसम्म एकदम ठिक छ। तर म तपाईँहरूलाई आज अलिकति माइन्ड ट्विस्ट गराउन चाहन्छु कि विश्वास पनि हामी आफैले गर्न सक्दैनौँ। विश्वास गर्नको निम्ति पनि हामीलाई परमेश्वरले नै शक्ति दिनुपर्छ, इम्पावर गर्नुपर्छ। र जे पनि हामीले गर्छौँ क्रिस्चियन जीवनमा, जे पनि गर्छौँ त्यो सबै कुरा चाहिँ वास्तवमा परमेश्वरले नै हामीद्वारा गर्ने हो अथवा उहाँले नै हामीलाई शक्ति दिएको आधारमा गर्ने हो। फिलिप्पी 2:12-13 यसरी भन्छ, डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई, तिमीहरूले गर्नलाई भनेको छैन, तिमीहरूले गर्नुपर्छ भनेको छैन, तर गर्नलाई परमेश्वर तिमीहरूमा के गर्नुहुन्छ अरे? काम गर्नुहुन्छ। जे पनि छ आज्ञाकारी हो, प्रभुको इच्छा हाम्रो जीवनबाट पुरा गर्ने हो। सबै कुरा चाहिँ वास्तवमा उहाँले नै हाम्रो जीवनमा काम गर्नु भएन, उहाँले हामीलाई इम्पावर गर्नु भएन भने त्यो कुराहरू हामी गर्न सक्दैनौँ। रोमी 15:13, आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। कसको शक्तिले अरे? पवित्र आत्माको शक्तिले। सो विश्वासको कुरा आज म गर्दैछु। सो विश्वास भनेको चाहिँ के हो भनेर हामीलाई सबैजनालाई थाहा छ। रोमी 1:17, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। भन्नु खोजेको यदि तपाईँ धर्मी हुनुहुन्छ भने चाहिँ तपाईँ विश्वासद्वारा जिउनुहुन्छ। यदि तपाईँ विश्वासद्वारा जिउनुहुन्न, तपाईँ आफ्नो बल र शक्तिमै अथवा आफ्नै प्रकारले जिउनुहुन्छ भने चाहिँ तपाईँ धर्मी होइन अर्को भाषामा। किनभने बाइबलले के भन्दैछ, एकपल्ट मात्रै छैन, धेरैवटा ठाउँमा भनेको छ, पुरानो नियममा पनि नयाँ नियममा पनि यो कुराहरू भनिएको छ। सो धर्मी जनको एउटा सिम्टम के हो भन्दाखेरि तपाईँ विश्वासद्वारा जिउनुहुन्छ। भन्नु खोजेको चाहिँ के हो भने विश्वास चाहिँ हाम्रो विश्वासी जीवनको एकदमै फाउन्डेसन हो। विदाउट फेथ परमेश्वरलाई हामी खुसी बनाउन सक्दैनौँ, परमेश्वरलाई हामी आराधना दिन सक्दैनौँ, परमेश्वरलाई तपाईँले लिएर भेटी पनि दिनु सक्नुहुन्न, परमेश्वरबाट तपाईँले केही प्राप्त पनि गर्नु सक्नुहुन्न। भनेपछि परमेश्वर र तपाईँको बिचको सम्बन्धको एउटा च्यानल चाहिँ के हो भन्दाखेरि विश्वास हो। तर दुःखको कुरा के छ भन्दाखेरि नि, जुन चाहिँ कुरा चाहिँ हाम्रो सबैभन्दा फाउन्डेसनल कुरा हो, जुन बिना हामी धर्मी जन नै हुँदैनौँ अथवा हामी विश्वासी नै हुँदैनौँ, त्यही कुरालाई चाहिँ विश्वासीहरूले राम्रोसँग बुझेकै छैन। जुन फाउन्डेसनमा तपाईँले घर बनाउँदै हुनुहुन्छ, यदि त्यो फाउन्डेसन नै गलत रहेछ भने, त्यो फाउन्डेसन नै होइन रहेछ भने तपाईँ त डुब्नुभयो। जुन माध्यमद्वारा तपाईँ परमेश्वरसँग कनेक्ट गर्नुहुन्छ, जुन माध्यमद्वारा तपाईँले प्रभुलाई आराधना गर्नुहुन्छ, प्रभुलाई दिनुहुन्छ, प्रभुबाट प्राप्त गर्नुहुन्छ, तर तपाईँको त्यो मेन च्यानल मिडियम नै गलत छ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यही कारणले गर्दा हाम्रो जीवनमा आजसम्म विश्वासले कन्फ्युजिङ हुन्छ र त्यसले काम गरिराखेको हुँदैन। ध्यान दिएर सुन्नुहोस्, किनभने जुन फाउन्डेसनमा तपाईँ बस्नु भएको छ त्यो फाउन्डेसन ठिक छ कि छैन, म ठिक फाउन्डेसनमा बसेको छु कि छैन रहेछु भन्ने कुरा स्योर गर्नुपर्छ। विश्वास गर्नु र विश्वास दुईटा शब्द, believing and faith are not same. विश्वास गर्नु र बाइबलले भनेको विश्वास चाहिँ सेम होइन। विश्वास गर्नु र विश्वास भनेको सेम होइन, धेरै फरक छ। त्यसमा केही कुराहरू मिल्छ, इन्टरकनेक्टेड छ। यदि विश्वास गर्नु पनि विश्वास हुन सक्छ, भरोसा र विश्वास पनि सेम होइन, भरोसा पनि विश्वास हुन सक्छ, तर त्यो फरक छ।
हाम्रो अन्डरस्ट्यान्डिङमा विश्वास भनेको के हो भन्दाखेरि कसैले केही कुरा भनेको कुरालाई मानिलिनु, अग्री गर्नु। अब विश्वासीको कन्टेक्स्टमा चाहिँ परमेश्वरको वचनसँग अग्री गर्नु अथवा प्रभुले जे भन्नुभएको छ त्यो ठिक हो भनेर मानिलिनुलाई चाहिँ हामी विश्वास भन्छौँ। र दोस्रो चाहिँ के हामीले बुझ्छौँ भन्दाखेरि परमेश्वरको बारेमा जे मलाई थाहा छ त्यसलाई हामीले विश्वास भनेर भन्छौँ। अनि नर्मल कन्टेक्स्टमा पनि के हुन्छ भन्दाखेरि तपाईँले विश्वास गर्नुहुन्छ कुनै व्यक्तिलाई, तर त्यो व्यक्तिले तपाईँको विश्वासलाई राख्नु पनि सक्छ, नराख्नु पनि सक्छ, होइन? हामीले कुनै परिस्थितिहरूलाई विश्वास गर्छौँ, तर तपाईँले विश्वास गर्नुभयो भन्दामै त्यो विश्वासले काम गर्छ भन्ने कुरा हुँदैन। त्यो चाहिँ तपाईँको प्रेफरेन्स हो। तपाईँले कुन व्यक्तिलाई विश्वास गर्ने, कुन व्यक्तिले भनेको कुरासँग मान्ने या त नमान्ने, मानिलिने मानि नलिने भन्ने कुरा चाहिँ त्यो तपाईँको कुरा हो। तर बाइबलले त्यसलाई भनेको विश्वास चाहिँ त्यो होइन। अनि हामी विश्वासीको अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दाखेरि परमेश्वर जीवित हुनुहुन्छ, उहाँलाई म विश्वास गर्छु, उहाँ चाहिँ साँच्ची नै परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, मैले उहाँलाई विश्वास गरेँ, त्यो भएर म विश्वासी भएँ, त्यो भएर त्यो चाहिँ मेरो विश्वास हो भनेर भन्नुहुन्छ भने बाइबलले भनेको विश्वास त्यो पनि होइन। त्यो चाहिँ पार्सियल ट्रुथ हो। किन भन्दा त्यत्तिको भरमा तपाईँ विश्वासी हुने भएको भएर, त्यत्तिको भरमा तपाईँले डाँडाहरूलाई हटाउनु सक्ने भएको भए चाहिँ याकुब 2:19 के भन्छ भन्दाखेरि तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ? सबैजनाले भन्नुभयो हामी विश्वास गर्छौँ, आमेन। सबैजना आमेन भन्नुहोस् त, आमेन। विश्वास गर्छौँ नि त, तर विश्वास गर्ने तपाईँ र म मात्रै होइन रहेछ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन् अरे। त्यसो भूतात्माहरू चाहिँ विश्वासी हो त? परमेश्वरको वचन त भूतात्मालाई तपाईँ र मलाई भन्दा बढी थाहा छ, पदहरू तपाईँ र मलाई भन्दा बढी उनीहरूलाई थाहा छ। उनीहरूले त इनफ्याक्ट तपाईँसँग च्यालेन्ज गर्नु पऱ्यो भने, बाइबलको डिस्कसन गर्नु पऱ्यो भने, थियोलोजिकल डिस्कसन गर्नु पऱ्यो भने त स्वर्गीयदेखिको घटना इभन तपाईँले नदेखेको कुराहरू पनि उनीहरूलाई थाहा छ। थियोलोजी, परमेश्वरको सबै वचन उनीहरूले मान्छ, भन्नु खोजेको अग्री गर्छ, यो सत्य हो भनेर उनीहरूलाई थाहा छ। परमेश्वर जीवित हुनुहुन्छ भनेर पनि भूतात्माहरूलाई थाहा छ। तर उनीहरू त नयाँ गरेर जन्मेको विश्वासी होइन नि त। होइन भने त फेरि यहाँनिर एउटा रो त हामीले भूतात्माहरूको लागि लाउनु पर्ने हुने थियो, उनीहरूलाई पनि सुसमाचार प्रभुको वचन सुनाउनुको लागि। त्यसले तपाईँलाई विश्वासी बनाउँदैन, त्यति मात्रै काफी छैन बाइबलले भनेको विश्वास। त्यस्तै हो भने त आज अन्य जातिहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, उनीहरू उहाँ ईश्वर हुनुहुन्छ भनेर मान्छ। कतिवटा धर्ममा त लाइनै देवताहरू हुन्छ र एउटा त यीशुको पनि त्यहाँनिर हुन्छ, उनीहरूले पनि मान्छ। तर त्यसले त उनीहरूलाई बचाउँदैन, त्यसलाई त विश्वास भनेर भनिँदैन। सो हामीले यदि विश्वासी भएर चाहिँ मैले प्रभुलाई चिनेको छु, मलाई बाइबल थाहा छ, थियोलोजी थाहा छ, म त I agree with the word of God भनेर भन्नुलाई चाहिँ तपाईँले विश्वास भनेर भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँ र म निकै नै धोकामा परेको छौँ। त्यो भएर आजसम्म तपाईँ र मेरो विश्वासले जति गरे पनि कामै नगरेको कारण हो। वचनमा दिएको विश्वास चाहिँ तपाईँ र मैले गर्ने कुरा होइन। बाइबलले भनेको विश्वास चाहिँ तपाईँले गर्ने कुरा होइन, तर तपाईँभित्र हुनुपर्ने क्वालिटी हो। तपाईँ र मैले भलिन्टरीली जतिखेर तपाईँ र मलाई समस्या आयो अनि धेरैपल्ट भन्छ म विश्वास गर्छु भन्नु र समस्या आउँदा तपाईँ अलरेडी विश्वासमा हुनु फरक कुरा हो। विश्वासलाई तपाईँले म्यानुफ्याक्चर गर्नु सक्नुहुन्न, तपाईँले चाहेको भरमा विश्वास हुने कुरा पनि होइन। अनि त्यस्तो खालको विश्वासलाई बाइबलले विश्वास भन्दैन। तर यो चाहिँ एउटा इन्टर्नल एउटा यस्तो क्वालिटी हो, एउटा यस्तो चिज हो जो चाहिँ तपाईँसँग स्थिर बस्छ। जब तपाईँको जीवनमा समस्या आउँछ त्यसले तपाईँलाई टक्कै उठाएर नाउमा जस्तो फ्लोट गराएर त्यो समस्याको भित्रबाट, त्यो मृत्युको घाटीको भित्रबाट पनि चारैतिर सबैजना काम्दै गर्दाखेरि, सबैजना थरथर हुँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मजाले बसिराख्नुहुन्छ। परिस्थितिहरू ठिक छ भनेर होइन, तपाईँ शान्त भएको, तर किनभने तपाईँमा विश्वास छ। तपाईँ र मलाई थाहा छ परिस्थितिहरू आउँदाखेरि हामी कति विश्वास गर्न खोज्छौँ, तर सिम्पली हामी गर्न सक्दैनौँ। किनभने विश्वास चाहिँ गर्ने कुरा होइन, विश्वास चाहिँ तपाईँ र मेरो हृदयभित्र अलरेडी हुनुपर्ने क्वालिटी हो। अनि जतिखेर हाम्रो जीवनमा परिस्थिति आउँछ त्यो विश्वासले आफ्नो काम गर्न सुरु गर्छ, तपाईँले गर्नु पर्दैन। हिब्रू 11:1 जब हामी हेर्छौँ यो कुरालाई अलिकति हामी हिन्ट बुझ्न सक्छौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। सो यो विश्वास बनिनुको लागि धेरैवटा कन्टेन्टहरू हुन्छ, त्यसमा चाहिँ कतिवटा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, कतिवटा चाहिँ परमेश्वरले गर्ने हुन्छ। सो यहाँनिर आशा भन्ने कुरा जुन अस्ति मैले तपाईँहरूलाई कतिजना यहाँ हुनुहुन्थ्यो मैले भने कि त्यो चाहिँ हाम्रो पार्ट हो, हाम्रो कभनेन्ट हो, हामीले गर्नुपर्ने हो विश्वासलाई पुरा गर्नुको लागि। तर जुन दृढ भरोसा र यहाँनिर के लेखेको छ, निश्चयता, एस्योरेन्स र दृढ भरोसा, एकदम फुल कन्फिडेन्स, फुल 100% ट्रस्ट जो छ त्यो चाहिँ हामीमा हुनुपर्ने कुरा हो, त्यो अन the spot बनाउने कुरा होइन। अब यो बुझ्नको लागि म तपाईँहरूलाई एउटा वचन पढेर सुनाउँछु। मर्कुसको 11:23, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भन्नुहोस् त सबैजनाले, तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। अब धेरैजनाले के भन्छ भन्दाखेरि विश्वास गरेर पहाडलाई हकार्यो भने अथवा तपाईँको जीवनमा आएको परिस्थितिहरूको पहाडहरूलाई जो चाहिँ हट्नै मानेको छैन, जो चाहिँ पहाड भन्नाले बाइबलले भन्दाखेरि चाहिँ के भन्नु खोजेको भने असम्भव परिस्थितिहरू। पहाड भनेको त हटाउने कुरा पनि होइन नि त, होइन? प्रभुले चाहिँ किन चाहिँ पहाडै भन्नुभयो भन्दा चाहिँ असम्भव भनेर देखाउनु खोज्नु भएको। सो इम्पोसिबल कुराहरू पनि विश्वासले चाहिँ पोसिबल बनाउनु सक्छ, तर त्यसको कन्डिसन छ यहाँनिर। त्यो कन्डिसन पुरा भयो भने मात्रै तपाईँको विश्वास चाहिँ विश्वास ठहरिन्छ। सो कन्डिसन चाहिँ के छ भन्दाखेरि दुईवटा कन्डिसन छ। आफ्नो हृदयमा शङ्का गर्दैनौ भने पहिलो कन्डिसन, र दोस्रो कन्डिसन चाहिँ विश्वास गर, विश्वास गर्यौ भने। सो विश्वास गर्ने कुरा चाहिँ हामीले अग्री गर्ने, प्रभु तपाईँले भन्नुभएको छ तपाईँको कोराको चोटले निको भइसकेको छ, त्यो चाहिँ तपाईँको काम हो, तपाईँले विश्वास गर्नुहुन्छ। तर त्यतिले विश्वास बनिँदैन। मैले भने त्यो चाहिँ बिलिभिङ हो, विश्वास गर्ने भोलिन्टियरी एक्ट हो, तपाईँले गर्ने कुरा हो। तर बाइबलले भनेको विश्वास चाहिँ के हो भन्दाखेरि त्यसको रहस्य चाहिँ यहाँनिर लेखेको छ कि आफ्नो हृदयमा शङ्का गर्दैन। हामीले अग्री गर्न सक्छौँ, तर एउटा कुरा चाहिँ हामी गर्नै सक्दैनौँ, इम्पोसिबल छ हाम्रो जीवनमा। जब गाह्रो परिस्थितिहरू आउँछ, जतिखेर चाहिँ हामीलाई साहस चाहिन्छ, बल चाहिन्छ, जतिखेर चाहिँ हामीले प्रभुको वचनलाई कन्फेस गर्छौँ, हामीले विश्वास गरेर प्रार्थना गर्छौँ, तर शङ्का नगर्न चाहिँ सक्दैनौँ। त्यो चाहिँ हाम्रो हातमा हुँदैन। एउटा नर्मल स्टेटसहरूमा, नर्मल प्रब्लम्सहरू तपाईँ र म कन्फिडेन्ट हुन सक्छौँ, तर जीवनमा कस्तो कस्तो परिस्थिति आउँछ जतिखेर तपाईँको हातमै हुँदैन। तपाईँले हजार कोसिस गरे पनि, हजार प्रभुको वचनलाई मेमोराइज गरे पनि, प्रभुको वचनलाई कन्फेस गरे पनि, मान्छेहरूले तपाईँलाई सम्झाए पनि, तपाईँको जीवनमा अलरेडी पहिला गवाई भएको भए तापनि त्यो मोमेन्ट आउँछ, त्यो पहाड यति ठुलो हुन्छ, त्यो समस्या यति डरलाग्दो हुन्छ कि तपाईँले विश्वास गर्न सक्नुहुन्छ, प्रभुको वचनसँग अग्री गर्न सक्नुहुन्छ, तर नकामिकन तपाईँ बस्नु सक्नुहुन्न। तपाईँले भन्नुहुन्छ मैले प्रार्थना गरेँ, तर तपाईँको हृदय पनि ढुक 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 भइरहेको हुन्छ। भन्नु खोजेको बाइबलले भनेको अथवा यीशुले भन्नुभएको विश्वास, जुन विश्वासले चाहिँ डाँडाहरू हटेर जान्छ, पहाडहरू हटेर जान्छ भन्ने विश्वास चाहिँ तपाईँले गर्ने विश्वास होइन, तपाईँमा हुनुपर्ने विश्वास हो। अनि विश्वास तपाईँसँग छ कि छैन त्यो विश्वास भन्ने टेस्ट चाहिँ नि, जब गाह्रो परिस्थितिहरू आउँछ त्यो परिस्थितिमा तपाईँले कसरी रेस्पोन्ड गर्नुहुन्छ, त्यो परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ र परिस्थितिले तपाईँलाई कसरी गाँच्छ भन्ने त्यो रेस्पोन्सले चाहिँ के गर्छ, त्यो विश्वासको जाँचलाई एकदमै दुधको दुध पानीको पानी बनाइदिन्छ। यदि त्यो परिस्थितिहरूमा तपाईँ नडराइकन बस्नु सक्नुभयो, तपाईँ एकदम प्यानिक हुनु भएन, एङ्सियस भएन, तपाईँलाई केही फरक पारेन भने चाहिँ के हुन्छ, बाइबल अनुसार चाहिँ त्यो विश्वास तपाईँमा छ भनेर हामी बुझ्छौँ। तर यदि तपाईँको हृदयमा चाहिँ तपाईँले प्रार्थना गर्नुभयो, तर कति गर्दा पनि तपाईँ शान्त बस्नु सक्नु भएन, तपाईँलाई झुकझुक भइराख्यो, अथवा यहाँ अहिले वचन हामीले पढेको जस्तो शङ्का आइराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो शङ्काले के बुझाउँछ, त्यो डरले के देखाउँछ, त्यो एङ्जाइटीले के देखाउँछ भने चाहिँ ल्याक अफ कन्फिडेन्स। तपाईँमा निर्धक्कता छैन, तपाईँमा त्यो आत्मबल छैन, त्यो ढुक्कपन छैन भन्ने कुरा देखाउँछ। अनि ढुक्कपन छैन भनेको चाहिँ के हो भन्दाखेरि विश्वास छैन भनेको। किनभने बाइबल यहाँ के भन्दैछ भने विश्वास भनेको चाहिँ के हो अरे, निश्चयता र दृढ भरोसा हो। जस्तो परिस्थिति आउँदा पनि त्यो परिस्थितिले तपाईँलाई हल्लाउँदैन। बाइबलमा जतिजना पनि विश्वासको हिरोहरू तपाईँले देख्नुहुन्छ, त्यो परिस्थितिहरूलाई उनीहरूलाई फरकै पारेन। त्यो भएर उनीहरूलाई चाहिँ विश्वास भनेर परमेश्वरले धर्मी जन भनेर भन्नुभयो, किनभने उनीहरूमा त्यो विश्वास अलरेडी नै थियो। त्यो समय आउँदा उनीहरूले हतार हतार विश्वास गर्ने पुरा कोसिस गर्ने गरेन। उनीहरू सिम्पली त्यो परिस्थिति आयो, गाह्रो गाह्रो कुराहरू आयो उनीहरूको जीवनमा, मृत्युको घाटीहरूमा पनि उनीहरू पर्नु पर्यो, तर उनीहरूको जीवनमा शान्ति कहिले पनि हटेन। पावल त्यत्रो डरलाग्दो उसको जीवनमा जस्तो दुःख त अब कसको जीवनमा भयो होला, अहिलेको मिसनरीहरूको पनि त्यति साह्रो हुँदैन, कतिजनाको पनि भएको पनि होला। तर हरेक परिस्थितिमा पावलले के गर्छ भन्दाखेरि जेलमा पर्दा होस्, पिटाइ खाँदा होस्, जे हुँदा पनि उसले जहिले पनि अरूलाई उत्साह दिइरहेको हुन्छ, तिमीहरू प्रभुमा आनन्द गर, प्रभुले तिमीहरूलाई शान्ति दिनुहुन्छ। जेलमा पर्दा पनि उनीहरू खुसी भएर गीत गाइरहेको, प्रशंसा गरिरहेको। सो उसको लाइफस्टाइललाई हामी हेर्छौँ, उसको वचनलाई हेर्छौँ भने ऊ आफै चाहिँ पुरै डरलाग्दो परिस्थितिहरूमा छ। एकदमै कस्तो परिस्थिति भन्दाखेरि चाहिँ नि गरिबी, खाँचो, नग्नता, एउटा सहरदेखि अर्को सहर जाँदाखेरि अब पिटाइ खान्छ भन्ने उसलाई स्योर भइसक्थ्यो, किनभने प्रायः प्रायः त पवित्र आत्माले नै भन्नुहुन्थ्यो अब तिमीले पिटाइ खानुपर्छ, तिमी मर्नुपर्छ, तिमीलाई यो हुन्छ भनेर। तर त्यो सबै कुरा थाहा हुँदा हुँदै पनि पावल आफै डिप्रेस्ड भएको, एङ्जाइटी भएको, डिप्रेसनको लेटरहरू तपाईँले कहिले पनि पाउनुहुन्न। पाउनुहुन्छ? पाउनुहुन्न। इनफ्याक्ट बाइबलमा जहाँ पनि आनन्द मनाऊ, खुसी मनाऊ भन्ने कुराहरू चाहिँ प्रायः पावलकै मुखबाट तपाईँले पाउनुहुन्छ। जुन व्यक्ति चाहिँ वास्तवमा सबैभन्दा बढी डिप्रेस्ड हुनुपर्ने थियो, फिजिकल्ली, मेन्टली, हेला गरिएको कुरामा, फिजिकली टर्चर भएको कुरामा, उसको परिवार पनि आफ्नो परिवार थिएन, उसलाई मतलब संसारको हिसाबले मजा आउने कुराहरू नै उसको जीवनमा के पनि थिएन। तर पनि पावल जहिले पनि शान्तिमा हुन्थ्यो। उसले अरूलाई शान्तिको प्रचारहरू गर्थ्यो, अरूलाई सम्झाउँथ्यो, अनि ऊ कहिले एङ्जाइटीमा गएन, कहिले पनि डिप्रेस्ड गएन। किन भन्दाखेरि उसमा चाहिँ विश्वास थियो। त्यो भएकोले गर्दाखेरि हामीले जब परिस्थिति आउँछ नि, तपाईँ विश्वासी भएर जबरजस्ती विश्वासलाई म्यानुफ्याक्चर गर्न कोसिस गर्नु हुन्छ भने त्यो कहिले पनि हुँदैन। तपाईँको अशान्ति र तपाईँको ढुकढुकी मनले नै तपाईँलाई बताइदिइहाल्छ तिमीमा विश्वास छैन भनेर। किनभने विश्वास भनेको चाहिँ कस्तो कुरा हो भने चाहिँ दृढ भरोसा, परमेश्वरमाथिको फुल कन्भिक्सन हो। परिस्थिति आउँदाखेरि तपाईँको विश्वासको जाँच हुन्छ, अगाडि पछाडि पदकण्ठ गरेर विश्वासको जाँच हुँदैन। तपाईँ बप्तिस्मा लिएर क्रिस्चियन भएर म विश्वासी भएँ भनेर तपाईँमा विश्वास हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। जब तपाईँमा विश्वास हुन्छ, वरिपरिको परिस्थितिले अरू कुनै कुराले तपाईँलाई फरक पार्दैन, सिम्पली तपाईँमा शान्ति हुन्छ। अनि त्यो शान्तिले, त्यो कन्फिडेन्सले, त्यो ढुक्कपनले तपाईँभित्र भएको विश्वासको गवाही दिन्छ, तपाईँमा विश्वास छ भनेर। अनि यदि तपाईँमा त्यस्तो विश्वास छ भने चाहिँ अब त्यो विश्वासद्वारा तपाईँले जब कन्फेस गर्नुहुन्छ, बोल्नुहुन्छ, भूतसँग बोल्नुहुन्छ, डाँडासँग बोल्नुहुन्छ, तपाईँको रोगसँग बोल्नुहुन्छ, कुनै व्यक्तिको जीवनमा भएको परिस्थितिसँग बोल्नुहुन्छ, बाइबलले भनेको छ त्यो चाहिँ भाग्छ। आमेन। एकछिनमा चिया खाएर जान्छु भन्छ भनेर बाइबलले भनेको छैन। म अर्को हप्तातिर जान्छु, यो हप्ता त मलाई बस्नु दिनुहोस् भनेर भनेको छैन। अथवा भाग्नु पनि सक्छ, नभाग्नु पनि सक्छ भनेर पनि बाइबलले भनेको छैन। सिम्पली यदि हामीले विश्वासद्वारा डाँडालाई हटेर जा भन्यो भने डाँडा एक सेकेन्ड पनि त्यसले अटेरी गर्न सक्दैन। यदि तपाईँमा साँच्ची नै विश्वास छ भने त्यो डाँडा हट्नुपर्छ। कि चाहिँ यीशुले झुट बोलेको हुनु पर्यो, कि चाहिँ यो चाहिँ अर्कै थियोलोजिकल एकदम अर्कै अर्थ भएको कुराहरू हुनु पर्यो। तर त्यस्तो त होइन, किनभने विश्वासले लिटरली फिजिकली आँखाले देख्ने प्रकारले काम गरेको थियो। अनि त्यतिखेर नै यीशुले भन्नुभयो नि त त्यो विश्वासको कुराहरू, तिमीहरूमा विश्वास छ भने यो हुन्छ, तिम्रो विश्वासले गर्दा तिमी यो भयो, खोइ त तिम्रोमा विश्वास, आँधी हुरी आइरहेको छ, खोइ त तिम्रोमा विश्वास, भूत भगाउनु सकेन, खोइ त तिम्रोमा विश्वास भनेको त्यो भूतै धपाउनुको लागि नै विश्वास त भनेको हो नि त। कुनै थियोलोजिकल अर्कै फिलोसफिकल कुरा त उहाँले भन्नुभएको होइन। सिम्पल भाषामा यदि तिमीहरूमा विश्वास छ भने विश्वासले जे पनि गर्नु सक्छ। इनफ्याक्ट विश्वास भनेको कस्तो कुरा हो भन्दाखेरि नि, नेचुरल कुराको लागि विश्वास चाहिँदैन। तपाईँलाई सिटामोल खाएर ज्वरो निको गर्नुको लागि सिटामोल खानु जाति भइहाल्छ, त्यसको लागि विश्वास चाहिँदैन। तर जुन कुरा डक्टरहरूले गर्नु सक्दैन, जुन कुरा मान्छेले गर्नु सक्दैन, जुन कुरा तपाईँको हातमा छैन, त्यो कुरा गर्नको लागि चाहिँ वास्तवमा बाइबलले विश्वास दिएको छ। विश्वासको एउटा पाटो, विश्वास धेरै ठुलो सब्जेक्ट छ, तर एउटा पाटो यदि तपाईँ र मेरो लागि विश्वास हामीले हेर्छौँ भने चाहिँ, सो विश्वासको सिम्पल डेफिनेसन यदि तपाईँ र मेरो आशिषको लागि हामी हेर्छौँ भने त्यति नै हो। त्यसलाई हामीले एक्सपान्ड गरेर पुरा घुमाएर बनाउनु पर्दैन। तर हाम्रो हरेक दिनमा जब हामी आफैलाई हेर्छौँ भने त्यो कुराहरू कहिले पनि सत्य भएको हामी पाउँदैनौँ। अनि मैले तपाईँलाई भने कि चाहिँ वचन झुटो हुनु पर्यो, वचन चाहिँ दन्ते कथा हुनु पर्यो, वचन चाहिँ सुन्दै त्यत्तिकै के अरे बुझ पचाउँदै जाने खालको हुनु पर्यो, कि चाहिँ कुछ त गडबड है, त्यो चाहिँ हुनैपर्छ। क्युरियोसिटी भएन भने तपाईँले कहिले पनि सिक्नुहुन्न। कुनै पनि कुरा सिक्नको लागि तपाईँको दिमागमा किन होला, कसो होला, किन भएन होला, त्यसकोमा त भएको छ त, मेरोमा भएको छैन त, यीशुले त भन्नुभयो त, मेरोमा त भएन त, त्यो समयको चर्चमा त भएको थियो त, आज हाम्रो चर्चमा त हुँदैन त, प्राय प्राय जस्तै नै वचनको कुराहरू त मेरो जीवनमा त हुँदैन त। तर बाइबलले त विश्वास त अलौकिक सुपर नेचुरल कुराहरू गर्नको मामलाहरूतिर मात्रै विश्वासको हामीलाई कुरा दिएको छ। अथवा अर्को भाषामा भन्यो भने जुन कुरा संसारले गर्न सक्दैन त्यो कुराहरू गर्नको निम्ति, त्यो कुराहरू हाम्रो जीवनमा हुनको निम्ति चाहिँ बाइबलले विश्वास दिएको हो नि त हामीलाई। विश्वास हाम्रो लागि धेरैपल्ट त्यस्तै हुन्छ, के हो के हो, कसरी चलाउने, विश्वास त दिनुभएको छ प्रभुले, विश्वास त छ, किनभने नयाँ गरेर जन्मेपछि त विश्वास हामीसँग हुन्छ। तर त्यो विश्वास हामीबाट कसरी निस्किने, कसरी चलाउने, कता राख्ने, के गर्ने, केही सुइकै हुँदैन हामीसँग। फर्स्ट कुरा त विश्वास भनेको पनि बुझेकै हुँदैन, यसो निकालेर यो के हो, विश्वास हो कि धार्मिकता हो कि प्रेम हो कि के थाहा पनि हुँदैन राम्रोसँग। अनि कसरी तपाईँ र म जिरहेका छौँ, धर्मीजनहरू चाहिँ विश्वासद्वारा जिउँछ भन्छ, तर विश्वासै के हो, कता हो, कसो हो भनेर थाहा नभयो भने तपाईँ र हामी कसरी चाहिँ जिरहेका छौँ वास्तवमा भन्ने कुरा आउँछ। त्यो भएकोले गर्दाखेरि विश्वास हामीले बुझ्नुपर्छ। सो मैले सिम्पल भाषामा तपाईँहरूलाई भनिदिएँ, विश्वास गर्नु भोलिन्टियरी एक्ट, तपाईँ र मैले गर्ने, अग्री गर्ने, हुनु पनि सक्छ नहुनु पनि सक्छ, त्यो चाहिँ एउटा कुरा हो। यीशुले पनि भन्नुभयो तिमीले विश्वास गर्छौ, सो त्यो भोलिन्टियरी एक्ट छ। तर विश्वास तपाईँमा हुनु त्यो फरक कुरा हो। सो यो कुरा जब तपाईँले डिफ्रेन्सिएट गर्नुहुन्छ अनि तपाईँले काम गर्नु सुरु गर्नुहुन्छ, अनि मात्रै विश्वासद्वारा हामी जिउनु सुरु गर्छौँ। अनि विश्वासद्वारा जिउनु सुरु गरेपछि अब कुनै पनि कुरा नर्मल हुँदैन। अब चाहिँ यीशुले भन्नुभएको कुरा कि तिमीहरू संसारमा छौ तर तिमीहरू संसारको होइनौ, किनभने तिमीहरू संसार जस्तो जिउँदैनौ, संसार जस्तो सोच्दैनौ, संसारको मान्छेहरूलाई जस्तो शैतानले जगट्नु सक्दैन, तिनीहरूले तिमीहरूलाई जित्न सक्दैन, किनभने तिमीहरू संसारको होइनौ, किनभने तिमीहरू विश्वासमा जिउँछौ। आमेन। किनभने विश्वास जहिले पनि संसारदेखि माथि हुन्छ। सो यो दुईवटा कुरालाई हामीले एउटा ट्रुथलाई हामी इस्टाब्लिस गरौँ। यो बुझ्नुभन्दा अगाडि विश्वास हामीसँग हुनुपर्ने कुरा हो, म्यानुफ्याक्चर गर्ने बनाउने कुरा होइन। अनि विश्वास चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। विश्वास हामीले गर्ने होइन, विश्वास कसले दिनुहुन्छ अरे? परमेश्वरले हामीलाई दिनुहुन्छ। अब भोलिदेखि के भयो भने म विश्वास गर्छु भनेर मुरमुरिँदै जानुहोस् अनि भूत धपाउनुहोस्, भूतलाई देख्ने बित्तिकै थर काम्नु थालिहाल्छ, त्यसलाई विश्वास भन्दैन। विश्वास मैले भने नि, तपाईँमा विश्वास छ भने सिम्पली तपाईँलाई संसारको कुराहरूले, परिस्थितिहरूले, तपाईँको जीवन भएको रोगले, तपाईँको काम गयो होला होइन, तपाईँलाई धोका भयो होला, के पनि फरकै पर्दैन यदि तपाईँ विश्वासमा हुनुहुन्छ भने चाहिँ। तर किन फरक परेको भन्दाखेरि चाहिँ किनभने तपाईँ र ममा प्रभु यीशु ख्रीष्टले भन्नुभएको, पावलले भनेको विश्वास हामीमा छैन। तर बाइबलले के भन्छ भन्दाखेरि नि, यदि तपाईँ धर्मी जन भएर जिउन चाहनुहुन्छ, क्रिस्चियन जीवनको फुल पोटेन्सियल र ब्लेसिङमा जिउन चाहनुहुन्छ भने let's understand that faith, त्यो विश्वासलाई बुझौँ अनि विश्वासद्वारा हामी जिउँ। अनि यदि तपाईँ विश्वासद्वारा जिउनुहुन्छ भने अरू काम विश्वासले आफै गर्छ, तपाईँले गर्नु पर्दैन। तपाईँको काम हो विश्वासमा जिउने। अनि तिमीले यदि विश्वास गर्छौ भने सबै कुरा सम्भव छ भनेर बाइबलले भनिदिएको छ। हाम्रो काम हो के हो? विश्वासमा जिउने। सो सत्यता के हो भन्दाखेरि चाहिँ विश्वास हामीलाई यीशुले दिनुहुन्छ। हिब्रू 12:2, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। विश्वास कहाँबाट सुरु हुँदो रहेछ? यीशुबाट सुरु हुँदो रहेछ। हाम्रो विश्वास भनेको, क्रिस्चियन विश्वास भनेको चाहिँ यीशुबाट सुरु हुने हो। उहाँ माथिको विश्वास हो, उहाँको काम माथिको विश्वास हो र उहाँले गरेको कुरामा चाहिँ पुरै रूपमा त्यो मेरो हो भनेर फुल कन्फिडेन्स। जसरी मेरो छोरी मेरो घरमा हुँदाखेरि फ्रिजमा गएर खाना खाउँ, ए कुनै के खाउँ भनेर सोध्दैन उसले। ऊ घर छिर्दै गर्दाखेरि पर्मिसन उसले लिँदैन। कसैले के भन्यो भने उसले मलाई सम्झिहाल्छ, मेरो प्रोटेक्सनमा आइहाल्छ होइन, बच्चाहरू त्यस्तै हुन्छ। सो त्यो कन्भिक्सन छ नि, त्यो हल्लाउनै नसक्ने। कसैले आएर चाहिँ उसलाई घाँटी रेटेर चाहिँ तिमी चाहिँ मनीको छोरी होइन भन्यो भने के उसले मान्ला? एकछिनको लागि डरले होइन भन्यो भने तर उसको कन्भिक्सनलाई चाहिँ काट्नु सक्ला? सक्दैन। त्यो त सिम्पली उसलाई थाहा छ। एउटा केटा मान्छेलाई आएर तिमी केटी हौ, तिमी त हेर्दा केटी जस्तो देख्छौ भन्यो भने तपाईँले उसलाई केटी सोच्ने बनाउनु सक्नुहुन्छ? सक्नुहुन्न। That is a conviction. एकछिन उसले अस्वीकार गरेको जस्तो गरेर भए पनि तर उसको त्यो कन्भिक्सन, त्यो अस्योरेन्स, त्यो निश्चयता, त्यो दृढता कसैले पनि खोज्न सक्दैन। अनि त्यो कुरा चाहिँ हामीलाई ख्रिस्टले मात्रै दिनु सक्नुहुन्छ। उहाँमाथिको कन्फिडेन्स, हाम्रो शरीरले हामी कहिले पनि उहाँमाथि कन्फिडेन्ट हुन सक्दैनौँ। त्यो भएर त हामी जति कोसिस गर्दा पनि, प्रार्थनाहरू गर्दा पनि, हामीलाई प्रार्थना त हामी गर्छौँ, प्रार्थना माग्छौँ पनि, तर रातभरि निन्द्रा लाग्दैन, पसिना छुट्छ, गाह्रो हुन्छ। तर यी वान्स तपाईँमा त्यो विश्वास आएको भए सबैभन्दा पहिलो सिम्टम के हुन्थ्यो भन्दा तपाईँलाई ढुक्कै हुन्थ्यो। आमेन, ढुक्कै हुन्थ्यो। परिस्थिति समाधान भएको छैन है, तपाईँ जाति भइसक्नु भएको छैन, तर फर्स्ट सिम्टम के छ? तपाईँमा विश्वास आयो, तपाईँमा ढुक्कै हुन्छ। बाइबलले त्यही भनेको छ, दृढ भरोसा र निश्चयता हो। त्यो परिस्थितिले अब तपाईँलाई हकार्नु सक्दैन, तपाईँको डिरेक्सनलाई चेन्ज गर्नु सक्दैन, तपाईँलाई अदरवाइज यो होइन त्यो हो भनेर भन्नु सक्दैन, किनभने तपाईँलाई अब सिम्पली थाहा छ। जस्तो म केटा हो, म एउटा मरद हुँ भनेर मलाई थाहा छ, कुनै पनि यो फ्याक्टलाई चेन्ज गर्नु सक्दैन। विश्वास चाहिँ त्यस्तै प्रकारले चट्टान जस्तै भएर तपाईँको हृदयमा बस्छ। त्यो पनि कसमाथिको विश्वास भन्दाखेरि तपाईँको ब्याङ्कमा भएको पैसा, तपाईँले चिनेको पुलिस, डक्टर, तपाईँ कति जान्नुहुन्छ त्यतातिरको होइन, परमेश्वरमाथिको कन्भिक्सन तपाईँमा हुन्छ। अनि त्यो चाहिँ एउटा क्वालिटी हो, त्यो गर्ने कुरा होइन, त्यो चाहिँ हुने कुरा हो। अनि त्यसलाई चाहिँ बाइबलले विश्वास भनेर भन्छ। अनि अहिले हामीले हिब्रूको बारेमा पढ्यौँ कि यसलाई सुरु गर्ने पनि यीशु हुनुहुन्छ र यसलाई तपाईँ नमरुन्जेल त्यो विश्वासलाई मेन्टेन गर्ने काम पनि उहाँले नै गर्नुहुन्छ। भनेपछि विश्वास त तपाईँले गर्ने त केही पनि छैन रहेछ, तपाईँले गर्ने कुरा होइन रहेछ, उहाँले नै दिने हो, उहाँले नै इम्पावर गर्ने हो। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। यूहन्ना 6:44, मलाई पठाउने हुने पिताले खिच्नु भएन भने अथवा त्यो विश्वास दिनु भएन भने, उसको हृदयमा विश्वास हालिदिनु भएन भने कोही म कहाँ आउन सक्दैन। कुनै नयाँ विश्वासीले प्रभुलाई ग्रहण गर्दैछ भने पनि पवित्र आत्माले उसलाई विश्वास दिनुपर्छ, अनि मात्रै उसले विश्वास गर्न सक्छ। उसले आफ्नो भोलिन्टरी एक्टले विश्वास गर्न सक्दैन। रोमी 12:3, परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। यसमा हामीले हेर्नुपर्ने चाहिँ विश्वास कसले दिनुहुँदो रहेछ? परमेश्वरले दिनुहुँदो रहेछ। परिस्थिति आउँदा किन तपाईँले विश्वास गर्नु सक्नु भएन? किनभने तपाईँभित्र त्यो विश्वास थिएन, अथवा त्यो विश्वास चाहिँ तपाईँभित्र मरेर बसिरहेको थियो। तर तपाईँले गर्ने, तपाईँको शरीरबाट गर्ने कुरा चाहिँ विश्वास होइन। क्रिस्चियन जीवन चाहिँ हाम्रो शक्ति र शरीरले, हाम्रो बलले हामी गर्न सक्दैनौँ भने चाहिँ क्रिस्चियन सिद्धान्तहरू जो छ त्यो त झन् हामी सक्दै सक्दैनौँ। किनभने क्रिस्चियन जीवन भनेकै प्रभुलाई प्रेम गर्नु, उहाँको वचनमा जिउनु, विश्वास गर्नु, परमेश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु, यो सबै कुराहरू चाहिँ हाम्रो शरीरले गर्ने कुरा होइन। Unless and until empowered by God, परमेश्वरले इम्पावर नगरेसम्म, उहाँले नै हामीले नदिएसम्म हामीले गर्ने कुरा होइन। त्यो चाहिँ न्यू टेस्टामेन्ट हो, नयाँ करार हो। पुरानो करार you do it, नयाँ करार I will do it. त्यो भएर पावलले भन्यो नि त, म मर्नै पर्छ, म मरेन भने त फेरि म जिउनु सुरु गर्छु नि त। यदि मैले शरीरलाई मारिनँ भने म नयाँ नियममा छिरेको केही पनि फाइदा हुँदैन, म भित्र पवित्र आत्मा आउनु भएको पनि केही फाइदा हुँदैन, किनभने शरीर त जिउने रहेछ, पवित्र आत्मा के को लागि आउनु भएको? अनवेलकम गेस्ट, अनअटेन्डेड गेस्ट भएको जस्तो हुन्छ। त्यो भएकोले गर्दाखेरि आजदेखि उसो तपाईँले जबरजस्ती विश्वास गर्ने कोसिस नगर्नुहोस् भन्नु खोजेको मैले। बुझ्दै हुनुहुन्छ? ए मैले त्यस्तो परिस्थिति आएको सक्दै सकिनँ विश्वास गर्नु हुन्छ नि त हामीलाई। मैले क्या कस्तो सोचेको थिएँ यो समयमा त विश्वास गरौँ भनेर, तर जब परिस्थिति आयो म फेल भइहालेँ। तपाईँले विश्वास बुझ्नै भएको छैन, त्यो भएर फेल हुनुभएको। किनभने विश्वास तपाईँले गर्ने कुरै थिएन नि त। इन the first place तपाईँले गर्ने कुरै थिएन। तपाईँमा के हुनु पर्थ्यो कि चाहिँ तपाईँले जुन पत्याइराख्नु भएको छ, मानिलिराख्नु भएको छ, हुन्छ भनेर सोचिराख्नु भएको छ, त्यो चाहिँ तपाईँको शरीरको मोरल विश्वास हो, जो हामीले डिक्सनेरीमा खोज्दाखेरि भेटाउने विश्वास हो। संसारको मान्छेले पनि विश्वास गर्छ, आफ्नो कामदारहरूलाई विश्वास गर्छ, आफ्नो मालिकलाई विश्वास गर्छ, आफ्नो आमालाई विश्वास गर्छ। तपाईँ गाडीमा चढ्नुहुन्छ, गाडीले मलाई चाहिँ एक्सिडेन्ट गर्दैन है भनेर ड्राइभरलाई विश्वास गर्नुहुन्छ। त्यो खालको विश्वास तपाईँले गर्नुभएको, त्यो खालको विश्वास चाहिँ बाइबलले भनेको विश्वास होइन। बाइबलले भनेको विश्वास चाहिँ प्रभुले दिनुभएको विश्वास हो, जुन विश्वासले चाहिँ हाम्रो जीवनमा अचम्मको काम गर्नु सक्छ, अनहोनी कामहरू गर्नु सक्छ। सो विश्वास प्रभुले दिनुहुन्छ र प्रभुले दिने विश्वासको सबैभन्दा सुरुको तरिका पनि के हो भन्दाखेरि उहाँको वचनबाट विश्वास दिनुहुन्छ। रोमी 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। सो परमेश्वरको वचनबाट विश्वास सुरु हुन्छ, किनभने विश्वास भनेको परमेश्वर माथिको कन्भिक्सन हो, होइन? प्रेरित 16:14, अनि थियातिरा सहरको निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। लुकाले भन्दैछ यहाँ प्रेरितको पुस्तकमा, पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। प्रभुले तिनको हृदय खोलिदिनु भयो। तपाईँले आफैले विश्वास गर्नै सक्नुहुन्न, चाहे तपाईँ नयाँ गरेर जन्मिँदै गर्दाखेरि नयाँ विश्वासीको कुरा होस्, पिताले नै नदिनु भएसम्म, प्रभुले नै त्यो अन्य जातिको हृदय नखोलेसम्म त्यो विश्वास आउँदैन। तर त्यो विश्वास चाहिँ केबाट आउँछ र कुन माध्यमबाट छिर्छ भन्दाखेरि उहाँको वचनबाट छिर्छ। सो त्यही भएर हामीले गस्पल प्रचार गर्छौँ। आज पनि हामी विश्वासी भएर हामीले कतिपल्ट यहाँबाट वचन बाँडिसक्यौँ र तपाईँहरूले सुन्नुभएको छ। यदि तपाईँले आफ्नो विश्वासलाई खुवाउने हो भने के गर्नुपर्छ अरे? वचन पढ्नुपर्छ। कुनै व्यक्तिले म माथि कन्फिडेन्स बिल्डअप गर्दैछ भने त्यो व्यक्ति मसँग नजिक हुनुपर्छ, मलाई चिन्नुपर्छ। मसँग कसैले बिजनेस गर्ने हो भने उसले टाढैबाट हेरेर कहिले पनि विश्वास गर्दैन। सिम्पली उसले चाहे तापनि उसमा त्यो कन्भिक्सन आउँदैन, त्यो विश्वास आउँदै आउँदैन कसैले भनेको भरमा। त्यो भएर उसले के गर्छ भन्दाखेरि मसँग समय बिताउँछ। ए हुन त म व्यापारी त होइन, तर एउटा उदाहरण दिएको। मसँग समय बिताउँछ अनि उसले मलाई चिन्छ, मेरो प्रेफरेन्सेसहरू हेर्छ, मेरो तरिका हेर्छ, म व्यापारी गर्ने खालको मान्छे हो कि होइन, लगानी गर्ने मान्छे हो कि होइन, या त त्यो मेहनत गर्ने हो कि होइन, ममा व्यापारको स्ट्राटेजिजहरू छ कि छैन, कतिको भरपर्दो छ कि छैन भन्ने कुरा चाहिँ त्यो व्यक्ति मसँग केही समय बिताएपछि, केही कारोबार गरेर गरेपछि बल्ल म प्रतिको कन्भिक्सन, त्यो निश्चयता उसमा आउनु सुरु गर्छ। निश्चयता भन्ने चाहिँ किताबमा पढेर आउने कुरा होइन। कोही बेला हामीले किताबमा पढ्छौँ, अरूले भन्दा कति राम्रो मान्छे जस्तो लाग्छ, तर सँगै गरेर सङ्गत गर्दाखेरि त ओहो उसले त वचन अगाडि उभिएर भनेको त सबै उल्टा उल्टा भनेको रहेछ, खालि अरूलाई सुनाउनु मात्रै भनेको छ, उसको जीवनमा त के पनि छैन रहेछ भन्ने जस्तो हामीलाई लागेको धेरै घटनाहरू थाहा छ, वचनको मात्रै होइन अरू कुराहरू पनि। त्यो भएर विश्वास आउनुको लागि विश्वास जुन सब्जेक्टमा तपाईँले विश्वास गर्नुहुन्छ, जुन कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, जुन व्यक्तिलाई तपाईँले विश्वास गर्नुहुन्छ, त्यो व्यक्तिसँग तपाईँले समय बिताउनुपर्छ। त्यो भएर जति तपाईँले परमेश्वरको वचनसँग समय बिताउनुहुन्छ, परमेश्वरको वचन चाहिँ म वचन हो, परमेश्वरले आफैलाई वचन भनेको चाहिँ उहाँको फुल नेचर, उहाँको हुबहु चाहिँ यो वचनभित्रै छ हामीलाई बुझ्नुपर्ने। तर हाम्रो दिमाग, हाम्रो सेन्सेसहरूले बुझ्दैन। सो जति हाम्रो सेन्सेसले, हाम्रो दिमागले बुझ्नु सक्छ र बुझ्नुपर्छ परमेश्वरसँग सम्बन्ध राखेर बस्न र परमेश्वरको जाति भएर यस पृथ्वीमा संसारमा बस्नको लागि हामीलाई चाहिने इन्फर्मेसन चाहिँ परमेश्वरले आफ्नो वचनमा पुरा हुबहु दिनुभएको छ। योभन्दा बढी हामी बुझ्नु पनि सक्दैनौँ, इनफ्याक्ट यति पनि बुझ्न सक्दैनौँ, होइन? त्यो भएर परमेश्वरप्रति तपाईँको कन्भिक्सन आउने हो, त्यो विश्वासलाई तपाईँले खुवाउने हो भने चाहिँ तपाईँले त्यो व्यक्तिसँग पुरा समय बिताउनु पर्ने हुन्छ। जति तपाईँले समय बितायो त्यति प्रभुको चरित्रलाई बुझ्नुहुन्छ, उहाँको नेचरलाई बुझ्नुहुन्छ, उहाँको हावभावलाई बुझ्नुहुन्छ, उहाँले के मन पराउँदैन रहेछ, के मन पराउनु हुँदो रहेछ, के भन्यो भने रिसाउनु हुने रहेछ, के भन्यो भने खुसी हुने रहेछ, के भन्दा उहाँलाई खासै फरक पर्दैन रहेछ भनेर सबै कुरा हामीलाई उहाँको पर्सनालिटी, उहाँको इमोसन्सहरू थाहा हुनु सुरु गर्छ। त्यो भएर बाइबलले भन्छ निरन्तर हामीले प्रभुको वचनलाई पढ्नुपर्छ। हामी नयाँ गरेर जन्मिँदा पनि उहाँको वचनबाट नै विश्वास हामीलाई डिराइभ भयो, त्यहाँबाट विश्वास उत्पन्न भयो। र हामी जिउँदै जाँदा पनि तपाईँ प्रार्थना मात्रै गरेर अथवा तपाईँ खालि चर्च मात्रै आएर तपाईँमा विश्वास स्थापित हुन्छ भनेर भन्नुहुँदैछ भने चाहिँ तपाईँले प्रभुको वचनको विरोधमा जिउँदै हुनुहुन्छ, जो चाहिँ कहिले पनि हुनेवाला छैन। त्यो भएर एउटा मोटिभेसन म तपाईँहरूलाई आज भनिदिन्छु, किन हामीले बाइबल पढ्नुपर्छ, किन हरेक दिन प्रभुको वचनलाई मनन गर्नुपर्छ भन्दाखेरि नि त्यसले तपाईँको जीवनको सबैभन्दा फाउन्डेसनलाई नै फिट गर्छ। यदि तपाईँले वचन पढ्नु भएको छैन भने तपाईँमा विश्वास आउन सक्दैन, किनभने बाइबलले भनेको छ त्यो कन्भिक्सन चाहिँ परमेश्वरसँग समय बिताएर आउँछ। सो विश्वास चाहिँ तपाईँकोमा भएर मात्रै हुँदैन, त्यसलाई चलाउनु हामीले जान्नुपर्छ, त्यो अलाइभ हुनुपर्छ, त्यो डेड भएर तपाईँको दराजमा बसेर हुँदैन। सो अघि हामीले यहाँनिर हिब्रूको 12:2 पढ्यौँ। हाम्रो विश्वास सुरु गर्ने पनि को हुनुहुन्छ अरे? यीशु हुनुहुन्छ। तर अब त्यो विश्वासमा हामी कसरी जिउने भनेर त्यो विश्वासलाई फ्युल गर्ने, त्यसलाई सशक्तिकरण गर्ने काम पनि उहाँले नै गर्नुहुन्छ। कति सजिलो हेर्नुहोस् त, कति सजिलो। हामीले गर्नुपर्ने त वास्तवमा नयाँ नियममा के पनि छैन रहेछ। विश्वास भनेको चाहिँ उहाँमाथिको फुल कन्फिडेन्स, उहाँमाथिको फुल भरोसा हो, जुन भरोसा चाहिँ कुनै पनि कुराले हल्लाउनु सक्दैन। परिस्थिति आउँदा तपाईँले कोसिस गर्नु पर्दैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन भनेर पुरा यीशुको नाउँको जय, यीशुको नाउँको जय, यीशुको नाउँको जय भन्दै हामी चिच्याउनु, कराउनु, मन्त्र जपिबस्नु पर्दैन। सिम्पली तपाईँलाई थाहा हुन्छ, आरामसँग बसिराख्नुहुन्छ तपाईँ। त्यो हो विश्वास भनेको। सो यीशुले विश्वास दिनुहुन्छ, उहाँले नै त्यो विश्वासलाई के गरिदिनुहुन्छ? इम्पावर गर्नुहुन्छ। सो के पोसिबल छ भन्दाखेरि हरेक नयाँ गरेर जन्मेको व्यक्तिमा चाहिँ विश्वास उहाँले दिनुभएको हुन्छ। सो मसँग यीशुको विश्वास छ भनेर भन्नुहोस् त सबैजनाले। हो, यदि तपाईँसँग त्यो छ भने तपाईँसँग गाढ धन छ। आमेन। त्यति भए पुग्छ, अब तपाईँलाई अरू कुरा चाहिँदैन। किनभने विश्वास भनेको चाहिँ यस्तो सुपर पावर हो, विश्वास भनेको चाहिँ यस्तो शक्ति हो, त्यसले जे पनि गर्नु सक्छ भनेर बाइबलले भनेको छ, अनि गरेर पनि देखाएको छ। भनेपछि त पुगेन तपाईँ र मलाई? पुग्यो। तपाईँसँग विश्वास त छ नि, तर खोइ त विश्वासले काम गरेको? पहाड त एक इन्च पनि हलिँदैन त, कति कराइरहेको छ, चिच्याइरहेको छ, 24 घन्टा प्रार्थना गरिरहेको छ, पहाड त हट्दैन त, पुरा बल गर्नुहुन्छ, हुँदैन त। किन भन्दाखेरि नि विश्वास तपाईँले गर्ने कुरा होइन। सो तपाईँमा भएको विश्वासलाई पनि परमेश्वरले नै एक्टिभेट गर्नुपर्छ, परमेश्वरले नै त्यसलाई तेल हाल्नुपर्छ, त्यसलाई फ्युलिङ गर्नुपर्छ, अथवा अर्को भाषामा भन्यो भने इम्पावर गर्नुपर्छ त्यो विश्वास चाहिँ एक्टिभ हुनुको लागि। अनि जब त्यो विश्वास जाग्छ नि, त्यो विश्वास चाहिँ इम्पावर्ड हुन्छ नि, तब चाहिँ के हुन्छ भन्दा अब तपाईँलाई त्यो फरकै पर्दैन। मैले अघिदेखि यो कुरा भन्दैछु, त्यो विश्वासले आफै औकात देखाउनु सुरु गरिहाल्छ, तपाईँलाई सिम्पली थाहा हुन्छ। दोस्रो थेसलोनिकी 1:11, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलाहटको योग्य बनाउन्। यहाँ हेर्नुहोस् त, राम्रोसँग यो सेन्टेन्सलाई याद गर्नुहोस् त तपाईँले। हामी योग्य हुने होइन, उहाँले बनाउन् भन्दैछ। मैले तपाईँहरूलाई यो सिरिजबाट यही एउटा कुरा चाहिँ बुझाउनु खोजेको। तपाईँले यति एउटा कुरा बुझ्नु भएर त्यसमा जिउनु भयो भने यो सिरिजको मिसन कम्प्लिट भयो। यहाँ के भन्दैछ भन्दाखेरि हाम्रो परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन्, उहाँले बनाउने हो कुरा है, हामी हुने होइन योग्य। धेरैपल्ट हामी एकदम धर्मी हुने, आज्ञाकारी हुने, परीक्षामा नपर्ने, पाप नगर्ने होइन, एकदम राम्रो मिनिस्ट्री गर्ने कोसिस गर्छौँ, तर त्यस्तो हुनेवाला छैन एज लङ एज तपाईँ आफैले कोसिस गर्नुहुन्छ, जबसम्म परमेश्वरले गर्नुहुन्न। र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्। इङ्ग्लिसमा अझै राम्रो छ, May he give you the power to accomplish all the good things your faith prompts you to do. जुन विश्वासले यो हुन्छ भनेर भन्छ नि, त्यसलाई हुने बनाउने चाहिँ केले गर्छ अरे? परमेश्वरको शक्तिले गर्छ। हेर्नुहोस् है, अनि यहाँनिर अझै अर्को ट्रान्सलेसन मैले ल्याइदिएको छु, God empowers every work of faith by his power. So परमेश्वरले हाम्रो विश्वासलाई इम्पावर गर्छ र विश्वासबाट हामी जे गर्छौँ त्यो काम गर्ने पनि परमेश्वरको आत्माले नै गर्दो रहेछ। भनेपछि विश्वास परमेश्वरले दिनुहुन्छ र त्यसलाई गाडी दिएको जस्तो त्यसलाई तेल पनि परमेश्वरले नै दिनुहुन्छ भनेर भनेको यसको अर्थ चाहिँ। सो एउटा घटना म तपाईँहरूलाई बताउँछु यो बुझाउनको लागि। मत्ती 17:19-21। तब चेलाहरूले यीशु कहाँ गुप्तमा आएर भने, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? एउटा भूतलाई निकाल्न सकेन चेलाहरूले, अघि त निकालेको थियो, खुसी भएर रिपोर्ट पनि सुनाएको थियो, तर यो पालो चाहिँ त्यो स्ट्राटेजीले काम गरेन। अनि भन्दैछ, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। केले गर्दा अरे? अल्प विश्वासको कारणले गर्दा हो। म साँच्चै तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ। कत्रो अरे विश्वास? सिम्पली तिमीमा विश्वास कत्रो के होइन, विश्वास छ मात्रै भए पुग्छ भन्नु खोजेको। त्यो चाहिँ विश्वास गर्ने कुरा होइन, अमाउन्टको कुरा होइन, त विश्वास भन्ने चिज चाहिँ तपाईँमा छ भने त्यसले सानो भए पनि ठुलो भए पनि काम गर्छ। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। चेलाहरूले भूत धपाउनु सकेन र यीशुलाई आएर कम्प्लेन गर्दैछ, प्रभु किन यस्तो भयो, अस्ति त भागेको थियो त भन्दै गर्दाखेरि चाहिँ अनि यीशुले के भन्नुभयो भन्दाखेरि यस किसिमको भूत चाहिँ त्यो प्रार्थना र उपवास बिना निक्लिँदैन। अनि यो वचनलाई लिएर जब जब हामी मिसनतिर जान्छौँ, हामीले के गर्छौँ भन्दाखेरि अब हामी शक्तिशाली हुनुपर्छ, प्रभुको पुरा पावरले अभिषेकले भरेर जानुपर्छ भनेर हामीले धेरै फास्टिङ बस्छौँ र प्रार्थना गर्छौँ। अनि गएर प्रार्थना गर्दा धेरैपल्ट भूत भागी पनि हाल्छ, नबुझेर भए पनि गर्नु त गऱ्यो नि त। यीशुले यो भन्नुभएको होइन कि यदि तिमीले विश्वास गर्यौ भने तिमी शक्तिशाली हुन्छौ, अब तिमी करेन्ट बोकेर गएर भूतलाई छुने बित्तिकै भाग्छ भनेर तपाईँ शक्तिशाली हुने कुरा होइन। तर उहाँले के भन्नु खोज्नु भएको भने यदि तिमीले प्रार्थना गर्छौ भने चाहिँ तिम्रो विश्वास चाहिँ इम्पावर्ड हुन्छ। आमेन। सो प्रार्थनाले चाहिँ तपाईँलाई शक्तिशाली बनाउँदैन, फास्टिङले कहिले पनि तपाईँ र मलाई व्यक्तिगत जीवनमा शक्तिशाली बनाउँदैन। यो कुरा राम्रोसँग हामीले बुझौँ। अलिकति बुझ्नु अप्ठ्यारो भए पनि किन हामीले अलरेडी त्यसरी बुझेको छौँ। कतिवटा घटना बाइबलमा हेर्दा त त्यस्तै देखिन्छ, कतिवटा वचनहरू त्यस्तै देखिन्छ। अब त्यो के कोट्याएर केलाएर हेर्ने अहिलेसम्म हामीसँग समय छैन, तर तपाईँलाई मैले सिम्पल भाषामा भन्दैछु कि तपाईँको प्रार्थनाले र तपाईँको फास्टिङले तपाईँलाई शक्तिशाली बनाउँदैन, तर तपाईँमा भएको आत्मिक सिद्धान्तहरू र आत्मिक हतियारहरूलाई चाहिँ त्यसले इम्पावर गर्छ, फ्युलिङ गर्छ, त्यसले तेल हाल्ने काम गर्छ, त्यसले हम्काउने काम गर्छ। मत्तीको यो 17:19-21 यीशुले भन्नुभयो, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। उहाँले के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ नि, जब तिमीले प्रार्थना र उपवास बस्छौ तब तिम्रो विश्वास के हुन्छ? बलियो हुन्छ। अनि जब तिमी विश्वासमा त्यो बलियो भएको, त्यो अलाइभ भएको विश्वासमा बोल्छौ तब चाहिँ के हुन्छ? त्यो भूत भागेर जान्छ। अनि त्यसको उत्तर चाहिँ यीशुले पहिल्यै दिनुभयो। किन भाग्नु सकेन भन्दाखेरि यीशुले के भन्नुभयो? तिमीहरूमा शक्ति पुगेन, तिमीहरूमा अधिकार पुगेन भन्नु भएन। अधिकार उनीहरूलाई यीशुले दिनुभएको थियो, शक्ति पनि उनीहरूले यीशुले दिनुभएको थियो, तर कस्तो खालको शक्ति भन्दाखेरि विश्वास त्यो चाहिँ मरेको थियो। त्यो चाहिँ प्रभुमा भरोसा नगरिकन उनीहरू चाहिँ अघिको अनुभवमा गएर अब के गर्नु खोज्यो? अघि भूत भागेको थियो, अब फेरि म भगाउँछु। धेरैपल्ट हाम्रो विश्वासीहरूको जीवन पनि यस्तै हुन्छ। हामीले मिसनमा जान्छौँ, यो गर्छौँ, काम गर्छौँ, अब हाम्रो कन्फिडेन्स बढ्नु थाल्छ। ए मैले प्रार्थना गर्ने बित्तिकै त सबै निको भइहाल्छ, मैले प्रार्थना गर्ने बित्तिकै त यस्तो भइहाल्छ। अनि हाम्रो डिपेन्डेन्स, भरोसा गर्ने, हामीले हेर्ने कुरा चाहिँ चेन्ज हुँदै जान्छ। सब्जेक्ट चाहिँ परमेश्वरदेखि हामी आफैमा आउनु जान्छ यो चेला जस्तो, अनि नेक्स्ट टाइम जाँदाखेरि त्यो काम हुँदैन, किनभने अहिले तपाईँसँग विश्वास छ तर त्यो विश्वासमा तेल छैन। सो विश्वासलाई शक्तिशाली बनाउने काम चाहिँ केले गर्दो रहेछ? प्रार्थनाले गर्दो रहेछ। प्रार्थना भनेको के हो? परमेश्वरमा सरेन्डर गर्ने कुरा हो। मैले के तपाईँहरूलाई भन्दैछु भन्दाखेरि नि, आज हामीले गर्ने कुरा होइन कुनै पनि कुरा। नयाँ नियममा नयाँ करार र अनुग्रहको करार चाहिँ किन अनुग्रह भयो, किन चाहिँ यो चाहिँ राम्रो भयो, किन असल करार भयो भन्दाखेरि चाहिँ नि, जुन कुरा हामीले गर्नु सक्दैन थियौँ त्यो कुरा चाहिँ परमेश्वरले गर्ने भयो है। अब म जिम्मा लिन्छु है यो कुराको, तिमीहरूले गर्नु पर्दैनौ, तिमीहरूले सक्दैनौ, तिमीहरू थाक्यौ, मैले प्रमाण गरेर देखाइदिइसकेँ व्यवस्था दिएर, अब म गर्छु। सो सिम्पली आज तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, परमेश्वरमा सरेन्डर। अनि त्यो सरेन्डर गर्ने काम सबैभन्दा मुख्य एउटा काम चाहिँ के हो भन्दाखेरि प्रार्थनाको ठाउँ हो। त्यो भएर जब तपाईँ र म प्रार्थनामा जान्छौँ, त्यसले चाहिँ हाम्रो विश्वासलाई के गरिदिन्छ? एम्पावर गर्छ। अनि त्यो विश्वास चाहिँ परमेश्वरले दिनुभएको हतियार हो, तपाईँ र मैले बनाएको होइन, परमेश्वरले दिनुभएको थियो। तर त्यसले तपाईँ र मेरो आफ्नो शक्तिले सक्दैनौँ, परमेश्वर चाहनुहुन्छ उहाँमा जाउँ। अर्को तपाईँलाई म उदाहरण दिन्छु, फिलिपी 4:6-7, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना गर र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझैले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछन्। तपाईँमा शान्ति आउनु भनेको के हो भन्नुहोस् त? कुनै परिस्थितिहरू हुँदाखेरि जब तपाईँमा शान्ति आउँछ नि, त्यसको अर्थ के हो? कन्फिडेन्स आएको हो, परमेश्वरमा कन्फिडेन्स आएको। हेर्दा यस्तो देखिरहेको छु तर मलाई थाहा छ कि यो कुरा हुनेवाला छैन अथवा यो परिस्थितिले मलाई खानेवाला छैन। तपाईँमा कन्फिडेन्स आयो, तपाईँले देख्नुभयो, अनि त्यो भएर तपाईँमा के आयो? शान्ति आयो। जहिले पनि जब हामी कुनै पनि कुरामा कन्फिडेन्स आउँछ, त्यसको कन्फिडेन्सको एउटा सिम्टम, त्यो कन्फिडेन्सले आफैले आफैलाई शान्तिको रूपमा बाहिर प्रेजेन्ट गरिदिन्छ। तपाईँमा कन्फिडेन्स छ भनेपछि केले थाहा हुन्छ? तपाईँ ढुक्क भएर बसिरहेको हुन्छ। यहाँनिर पावलले भनेको छ कि तिमीहरूमा शान्ति आउँछ। कसरी त्यो शान्ति आयो भन्दा जब हामी प्रार्थनामा जान्छौँ, पवित्र आत्माले हाम्रो विश्वासलाई के गरिदिन्छ? इम्पावर गरिदिन्छ। अनि इम्पावर गरेपछि बिस्तारै हामीमा ढुक्कै त्यो कन्फिडेन्स बढ्नु थाल्छ। अघिसम्म डर लागिरहेको थियो, अब बिस्तारै ढुक्कै हुँदै गयो। मैले अघि पनि भने परिस्थिति चेन्ज भएको छैन, तर मेरो मन चेन्ज हुँदैछ, मेरो कन्फिडेन्स लेभल चेन्ज हुँदैछ। अनि त्यो कुरा कसरी थाहा हुन्छ? समझैले भ्याउन नसक्ने, म त दुःखमा हुनुपर्ने थियो, मलाई त टेन्सन हुनुपर्ने थियो, म त डराइराखेको हुनुपर्ने थियो, म त डिप्रेसनमा हुनुपर्ने थियो, तर किन ममा डिप्रेसन छैन? तपाईँको समझले भ्याउँदैन। किन छैन भन्दाखेरि नि तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले सरेन्डर गर्नुभयो। अनि सरेन्डर गरेको कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिमा पवित्र आत्माले तपाईँले जिउन दिएको सिद्धान्तहरूलाई इम्पावर गरिदिनुहुन्छ, त्यसलाई देखाइदिनुहुन्छ, त्यसलाई चाहिँ बलियो बनाइदिनुहुन्छ। सो के हुन्छ? परिस्थिति आउँछ, तपाईँ प्रार्थनामा जानुहुन्छ, पवित्र आत्माले तपाईँलाई शान्ति दिन्छ। त्यो शान्तिले के बताउँछ भन्दाखेरि विश्वास, जुन विश्वास तपाईँभित्र थियो त्यो विश्वास अब के भयो? बलियो भयो। त्यो भएर बाइबलले विश्वास कम्ती हुन्छ, थोरै हुन्छ भनेर कहिले पनि भन्दैन। एउटा कुरा चाहिँ भन्छ, बलियो हुन्छ अथवा कमजोर हुन्छ। कमजोर भनेको चाहिँ छ तर काम नलाग्ने भएर बसिरहेको छ, त्यसलाई तपाईँले ध्यान दिनुभएको छैन, त्यसलाई खुवाउनु भएको छैन। अब्राहमको विश्वास कम्ती थियो भनेर भनेको छैन। अब्राहमको विश्वास चाहिँ नहल्लिने विश्वास थियो, अनवेभरिङ फेथ भन्छ इङ्ग्लिसमा। कि हल्लिन्छ कि हल्लिँदैन, त्यति मात्रै हो विश्वास। विश्वास सिम्पली छ भने 1 ग्रामले पनि काम गर्छ। रायोको दाना जत्रो विश्वास छ, विश्वास हो, जिउँदो छ, लो डाँडासँग बोल, सिध्यो। क्रिएट गरेर अलिकति विश्वास थियो, त्यो भएर सानो भूत भाग्यो। अब ठुलो भूत भगाउनुलाई चाहिँ म 40 दिन फास्टिङ बसेर म चाहिँ अब त्यो भूतलाई भगाइदिन्छु भनेर तपाईँले यो वचनलाई बुझ्नुभयो भने चाहिँ यो वचनले त्यो भन्नु खोजेको होइन। तिम्रो मरेको विश्वासलाई चाहिँ म इम्पावर गरिदिन्छु। अनि विश्वाससँग बोल न, त्यो भूत एक सेकेन्ड पनि त्यहाँ बस्नु पाउँदैन। त्यो भएर यीशुले भन्नुभयो नि त, किन भागेन भन्दाखेरि यहाँनिर सिधै भन्नुभएको छ यीशुले, तिमीहरूको अल्प विश्वासको कारणले गर्दा, शक्ति र अधिकारको कुरा तिमीहरूमा पुरा पावर भरेर सुपरम्यान नभएको कारणले उहाँले भन्नु भएन। विश्वासलाई देखाउनु भयो अनि भन्नुभयो प्रार्थना गर। प्रार्थना गरेर शक्ति हुने कुरा होइन, तपाईँमा करेन्ट भरिने कुरा होइन, तर त्यो प्रार्थनाले चाहिँ तपाईँको विश्वासलाई इम्पावर गर्छ, तपाईँको आत्मिक हात हतियारलाई त्यसले इम्पावर गर्छ। सबै कुरा पवित्र आत्माले हामीलाई दिनुभएको छ। नयाँ गरेर तपाईँ जन्मिनु भएको छ भने सबै आत्मिक हात हतियार तपाईँसँग छ, तर त्यसलाई चलाउनको निम्ति, त्यो चलाउने योग्यको, त्यो चलाउनेको निम्ति त्यसमा इम्पावर्ड त्यो भएको हुनुपर्छ, त्यो चाहिँ जीवित हुनुपर्छ। सो जब हामी प्रार्थना गर्छौँ नि, के हुन्छ भन्दाखेरि हाम्रो विश्वासलाई त्यसले चाहिँ इम्पावर गर्छ। आमेन। परमेश्वरको वचन त हामीसँग छ, तर मजबुती छैन, कन्फिडेन्स छैन। प्रभुले म गर्छु भन्दा भन्दा पनि हामीलाई थरथर डर लाग्नु कारण चाहिँ के हो भने परमेश्वरको वचनमा हामीलाई कन्फिडेन्स नहुनु। प्रभुको वचन पनि छ, हामीले मानेको पनि छौँ, तर बिचको त्यो कन्फिडेन्स भन्ने कुरा चाहिँ छैन। हो, बुझ्दै हुनुहुन्छ विश्वास भनेको? प्रभुको वचनले भन्नुभएको छ, हामीलाई थाहा छ, मेन्टल्ली थाहा छ, थियोलोजिकली थाहा छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले सबै कुरा गर्नु सक्नुहुन्छ। यीशुले आएर गर्नु पनि भयो। आज पनि हामीले चारतिर संसारमा शक्तिशाली कामहरू भएको हामीलाई एकदम थाहा छ। सायद तपाईँको जीवनमा कत्रो कत्रो रोगहरू, बिरामीहरू निको भएको गवाईहरू तपाईँ आफैसँग पनि हुनसक्छ, तर त्यो गवाई र त्यो वचन रटेको पदहरूले नि जब परिस्थिति आउँदाखेरि तपाईँसँग विश्वास छ कि छैन भन्ने कुरा चाहिँ त्यसले काम गर्दैन। त्यो तपाईँलाई भएको इन्फर्मेसन प्रतिको, परमेश्वर माथिको उहाँको यो विश्वासयोग्यता र उहाँको वचन प्रतिको तपाईँको कन्भिक्सन छ नि, जुन चाहिँ ग्यारेन्टी छ नि, तपाईँलाई थाहा हुने कुरा, एस्योरेन्स भन्छ नि, त्यो ढुक्कैपन हो, त्यसलाई चाहिँ बाइबलले विश्वास भन्छ। जबसम्म तपाईँ प्रभुमा ढुक्क हुनु सक्नुहुन्न, जो तपाईँले आफै गर्ने कुरा होइन, तपाईँमा हुनुपर्ने कुरा हो, तबसम्म त्यो विश्वास हुँदैन। यीशुले आऊ भन्नुभयो अनि पत्रुस चाहिँ हिँड्दै थियो। अघि पत्रुसले सोचेन पानीमा म डुब्छु भनेर, किनभने प्रभुले बोलाउनु भयो, उसलाई ढुक्कै भयो, उसलाई डाउटै भएन। अब यसो हेर्दा त मुनि त कति गहिरो थियो होला नि त समुद्र, तपाईँले सोच्नुहोस् त, खोलाको मुनि यसो हेर्नु आँट आउँछ हामीलाई हान्नु भन्यो भन्दामा के ग्यारेन्टी छ त त्यहाँ पस्दैन भनेर? हुँदैन नि त। तर कसरी उसले सक्यो? एउटा कमन सेन्सबाट कि उसलाई ढुक्कै भयो, उसलाई थाहा भयो अब म सक्छु हिँड्नु भनेर, उसलाई त्यो कन्भिक्सन आयो नि त। हो, यीशुलाई देखेको भरमा, उहाँको बारेमा जानेको भरमा, मैले यीशुलाई ग्रहण गरेको छु, उहाँ शक्तिशाली हुनुहुन्छ, मलाई थाहा छ भनेको भरमा हुँदैन। त्यो थाहा हुने कुरालाई चाहिँ तपाईँको कन्भिक्सनले ब्याकअप गर्नुपर्छ, अनि मात्रै तपाईँले जे पनि गर्नु सक्नुहुन्छ। बाइबलले भनेको छ विश्वास गर्नेले आफ्नो घाँटी पनि प्रभुको लागि अचानोमा राखिदिए। कतिजनालाई त यो संसारै मन परेन अरे। विश्वास भनेको त्यस्तो हुन्छ, कन्भिक्सन, नोइङ, कस्तो प्रकारले उनीहरूले प्रभुलाई सँग कन्फिडेन्ट थियो। अनि जब बोलायो पत्रुस हिँड्यो। केले गर्दा भन्दाखेरि यीशुको नक्सा त्यहाँ देखेर होइन, तर यीशुले जुन वचन भन्नुभयो नि तिमी आओ, त्यसमा उसको कन्फिडेन्स भयो, उसलाई थाहा भयो अब म सक्छु, हिँड्यो। तर एकछिनमा चाहिँ के भयो, छाल देख्यो। छाल देख्ने बित्तिकै के भयो त? अब यीशु छाल यता आउने बित्तिकै यीशु हटेर जानुभयो र? बाइबलले त्यस्तो भनेको छ? भनेको छैन। यीशु त्यहीँ हुनुहुन्थ्यो, पर्खिराख्नु भएको थियो, तर पनि ऊ डुब्यो। परमेश्वरको सत्यताको कमी होइन, तर अघि चाहिँ कन्फिडेन्ट थियो, अब चाहिँ यतातिर कन्फिडेन्स बढ्न थाल्यो। अब चाहिँ तपाईँको परिस्थिति चाहिँ यीशुभन्दा ठुलो लाग्नु थाल्यो, उहाँको वचनभन्दा चाहिँ यो चाहिँ अझै रियल हो जस्तो लाग्नु थाल्यो। कन्भिक्सन कतातिर गयो? तपाईँको माइन्डसेट चाहिँ यतातिर गयो। अनि त्यसले गर्दा चाहिँ के भयो त? पत्रुस डुब्न थाल्यो। सो मैले तपाईँहरूलाई भन्दैछु कि विश्वास भन्ने कुरा चाहिँ प्रभुको बारेमा हो, प्रभु तपाईँ जीवित हुनुहुन्छ भनेर जान्नु त्यो इन्फर्मेसन मात्रै होइन, त्यो चाहिँ खुड्किलो हो, किनभने विश्वासको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। यीशुले त्यसरी नै विश्वास दिनुहुन्छ, तर त्यो विश्वासलाई अलाइभ राख्ने काम चाहिँ परमेश्वरको वचन र उहाँको क्यारेक्टर र उहाँमाथि हाम्रो निर्धक्कता हो, जो चाहिँ तपाईँ आफैले बनाउनु सक्नुहुन्न, जो चाहिँ पवित्र आत्माले नै तपाईँलाई दिनुपर्छ। जबसम्म पवित्र आत्माले त्यो विश्वासलाई इम्पावर गर्नुहुन्न तबसम्म तपाईँले विश्वास गर्न सक्नुहुन्न। दानियलले एउटा प्रार्थना गर्यो आफ्नो जातिको लागि, अनि स्वर्गदूतले आएर भन्यो तिम्रो प्रार्थना त पहिलो दिनमै सुनेको थियो, उत्तर त आइसकेको थियो, बिचमा अड्केर पो त, त्यो शैतानले अलिक भिलेन रोल खेलेर पो त, तर प्रार्थना त तिमीले त्यो एक दिन गरेर बाँकी दिन त तिमी घुम्नु गएको भए पनि हुन्थ्यो, किनभने उत्तर आइसकेको थियो। भनेपछि त्यत्रो अरू बाँकी दिन चाहिँ मैले के गर्दै बसेँ त अन्त, त्यत्तिकै फोकटै बिताएँ त मैले, त्यो वेस्ट गयो, केही पनि वेस्ट गएन। तर त्यो समय जुन उसले ऊ बस्यो नि, उसको सपना देख्ने दर्शनहरूलाई चाहिँ यस्तो प्रकारले त्यो उसको गिफ्टलाई परमेश्वरले इम्पावर गरिदिनु भयो। त्यो चाहिँ समय बिताएको कारणले गर्दाखेरि कि उसको हतियारलाई उसले अब आउने समयको भविष्यको दर्शनहरू देख्न सुरु गर्यो। उसको गिफ्ट चाहिँ यति साह्रो इम्पावर्ड भयो, उसले मागेको प्रार्थना चाहिँ अघि आइसकेको थियो। अब बाँकी उसले जति पनि उसले फास्टिङ बसेर प्रार्थना गर्यो उसले गर्नु पर्थेन, तर उसले प्रार्थना जुन गर्यो, जुन परमेश्वरसँग समय बितायो, प्रभुको उपस्थितिमा बस्यो, त्यो उपस्थितिले चाहिँ उसकोमा भएको गिफ्टलाई, उसकोमा भएको क्यारेक्टरलाई, उसकोमा भएको विश्वासलाई चाहिँ पुरै इम्पावर हुने मौका भयो। जति तपाईँ प्रभुको उपस्थितिमा बस्नुहुन्छ, पवित्र आत्मासँगको सङ्गतिमा बस्नुहुन्छ, तपाईँमा भएको गिफ्ट, तपाईँमा भएको विश्वास, तपाईँमा भएको आज्ञाकारिता, तपाईँमा भएको तपाईँले प्रेम गर्ने क्वालिटीहरू चाहिँ के हुन्छ, जिउँदो हुँदै आउँछ। त्यो चाहिँ हरियो हुँदै आउँछ, त्यो चाहिँ ढकमक्कै हुँदै आउनु सुरु गर्छ। त्यति पवित्र आत्माको फलहरू तपाईँको जीवनमा प्रेमहरू आउनु सुरु गर्छ। अब प्रेमै नलाग्ने मान्छे, रिस उठ्दो नरिस उठ्दो अनुहार भएको मान्छे, कति दुःख दिएको मान्छेलाई पनि देख्दै तपाईँलाई माया लाग्नु सुरु हुन्छ। अघि त मैले कति कोसिस गर्दा पनि प्रेम गर्नु सक्थिनँ, हो।
क्षमा दिए भनिरहेको हुन्छ, तर त्यो व्यक्तिलाई के हुने बित्तिकै वा खुसी भएर, त्यसलाई त क्षमा भन्दैन बाइबलले भनेको। क्षमा भनेको चाहिँ अब तपाईँले क्षमा दिनुभयो नि, अब भोलिदेखि त्यो व्यक्तिलाई के भयो भने तपाईँलाई पुरा गाह्रो हुनुपर्छ। त्यो व्यक्तिको छोराले चाहिँ पुरा नासामा काम पायो भने तपाईँले सेलिब्रेट गर्नुपर्छ, कार्ड पठाइदिनुपर्छ, कङ्ग्रेचुलेसन्स, खुसी हुनुपर्छ, भेटौँ हामी यसो, तपाईँको छोरा गएछ, भित्रैबाट आउनुपर्छ। तर तपाईँ र मैले गर्नै सक्दैन, त्यो हाम्रो बसको कुरा नै होइन। त्यो तपाईँले कोसिस गर्नुहुन्छ भने that is not going to happen, त्यो हुँदै हुँदैन। सो म तपाईँहरूलाई के भन्छु भने कोसिसै नगर्नुहोस्, तर के गर्नुहोस्? प्रार्थना गर, आमेन, सरेन्डर गर, प्रभुले गर्छु भन्नुभएको छ। सो हाम्रो काम चाहिँ के हो भन्दाखेरि परमेश्वरमा सरेन्डर गर्ने। सो त्यो भएकोले गर्दाखेरि कतिजनाले हामी सुन्छौँ नि, विश्वास गर, तिमीले विश्वास गऱ्यो भने सबै कुरा हुन्छ। हामीले धेरै अहिले युट्युबहरूतिर पनि वचनहरू हेर्छौँ, तिमीले विश्वास गर्नु नसकेको कारणले, तिमीले विश्वास नगरेको कारणले, अब कुन पर्सपेक्टिभबाट भने, कुन अन्डरस्ट्यान्डिङबाट भनेर कुन चाहिँ कङ्ग्रेगेसनलाई भने त्यो आफ्नो कुरा हो होइन। अब बुझ्ने कङ्ग्रेगेसनलाई भने उसले यो पर्सपेक्टिभबाट भन्यो भने अर्कै कुरा हो। तर हामीले सिम्पली ए मैले विश्वास गर्नु नसकेको रहेछ, त्यो भएर विश्वास गर्नु नसकेको कारणले गर्दा यो काम मेरो जीवनमा भइरहेको छैन भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ गलत हो, त्यो चाहिँ हाम्रो गलत बुझाइ हो। किन भन्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो मण्डलीले हामीले सिकाउनु खोजेको सधैँ एउटा उद्देश्य चाहिँ के हो भने तपाईँ चुरोट नखानुहोस्, तपाईँ रक्सी नखानुहोस्, तपाईँ व्यभिचार नगर्नुहोस्, व्यभिचार आउँदैपछि तपाईँ भागेको भागै गर्नुहोस्। कतिपल्ट भाग्ने होइन? तपाईँ र मैले त सक्दैनौँ त्यो कुरा त। हामीले सिकाउने कुरा चाहिँ के हो भने नि प्रभुले गर्नुहुन्छ त्यो कुरा। आमेन। तपाईँको त्यो इमोसनलाई चाहिँ प्रभुले कन्ट्रोल गरिदिनुहुन्छ, इम्पावर गरिदिनुहुन्छ। गिफ्ट त छ नि त हामीसँग, त्यो त मरेर पो बसेको त। पवित्र आत्मालाई हामीले उहाँमा सरेन्डर गरौँ न, उहाँमा जाउँ न, उहाँलाई जिम्मा दिउँ न, अनि उहाँले इम्पावर गरेपछि त अब तपाईँले लड्नु पर्दैन, त्यो गिफ्टहरूले आफै लडिहाल्छ, तपाईँले गर्नु पर्दैन। त्यो क्वालिटी भनेको त्यही त हो नि। कतिजनालाई डरै लाग्दैन, कस्तो कस्तो परिस्थिति आउँदा पनि नेचरै हुन्छ नि, डरै नलाग्ने। अब त्यही सँगैमा अर्को मान्छे चाहिँ यत्रो यत्रो कुरादेखि पनि डराएर हुन्छ, त्यो मान्छे चाहिँ डराउँदै डराउँदैन। अब त्यो मान्छेलाई कति राहत, उसलाई डरै लाग्दैन। अब त्यो मान्छे चाहिँ केही नभए पनि कामेर बसिरहेको छ, डराएर बसेर, उसलाई कति बन्धन होइन। के भयो भन्दा उसको क्यारेक्टरले उसलाई प्रोटेक्ट गर्यो, उसको क्यारेक्टर उसको लागि फाइट गरिदियो नि। कतिजनालाई लोभै लाग्दैन। जुन कुराहरू हामी गर्नु खोज्छौँ नि, बाइबल भन्छ गर्नु हामी सक्दैनौँ, तर त्यो गर्नु सकेको भए कति राम्रो हुन्थ्यो नि त। पावलले रोमी 7 कि म जुन कुराहरू गर्नु खोज्छु, प्रभुको वचन पालन गर्नु खोज्छु, शत्रुलाई क्षमा दिनु खोज्छु, मेरो श्रीमतीलाई प्रेम गर्नु खोज्छु, मेरो श्रीमानलाई आदर गर्नु खोज्छु, तर सक्दै सक्दिनँ म है। शत्रुलाई हेर्ने बित्तिकै मलाई सम्झिने बित्तिकै रिस उठेर पारा चढ्नु सुरु गरिहाल्छ है भनेर बाइबलले भन्छ। तर पवित्र आत्माले हामीमा भएको त्यो सहनशीलता र त्यो दया र प्रेमलाई इम्पावर गरिदिएको भए तपाईँले स्ट्रगलै गर्नु पर्थेन। पवित्र आत्माको फलले चाहिँ त्यसरी काम गर्छ हो। तर हामीसँग सबै त्यो क्वालिटिजहरू छ, हामीसँग विश्वास छ, हामीमा परमेश्वरसँग आज्ञा पालन गर्ने हृदय छ, हामीसँग हरेक धार्मिकताको फलहरू, पवित्र आत्माको फल छ, तर त्यो फलहरू मरेर बसेको छ। त्यही भएर बाइबलले भन्छ तिमीहरूले गर्नु पर्दैन, म गर्छु, मलाई जिउन देऊ, तिमीहरूको काम हो सरेन्डर। नयाँ नियमको प्रिन्सिपल चाहिँ हो सरेन्डर। म विश्रामको परमेश्वर हुँ, तिमीले ममा आएर विश्राम ल्याऊ, बाँकी काम म गर्छु। आमेन। होइन, कति कति फ्री हुने कुरा छ, कति रिलिभिङ कुरा छ नि त, जुन कुरा हामीले कहिले पनि गर्न सक्दैनौँ। यहुदीहरूले चाहिँ व्यवस्था कहिले पनि सकेन, उनीहरूले व्यवस्था सक्दै सकेन, किनभने एउटा व्यवस्था मात्रै गरेर हुन्थेन, 613वटा व्यवस्था गर्नु पर्थ्यो। त्यो पनि एउटा व्यवस्था गरे पनि एक वर्ष गऱ्यो होला, अर्को वर्षदेखि त गरेन होला उसले निश्चय पनि। पछि पछि त राजाहरूको समयमा त सबै कुरा बिर्सेर पनि गयो उनीहरूले। अनि त्यो भएर अनुग्रहको समय चाहिँ त्यही कारण हो कि पवित्र आत्माले हाम्रो जीवनमा यो कामहरू गर्नुहुन्छ। त्यो भएर विश्वासीहरूले पवित्र आत्मासँग समय बिताउन सिक्नुपर्छ। यदि तपाईँहरू म विश्वासमा जिउन चाहन्छौँ, आज्ञाकारितामा जिउन चाहन्छौँ, परमेश्वरलाई प्रेम गर्ने, आफ्नो शत्रुलाई, आफ्नो छिमेकीलाई प्रेम गरेर जिउन चाहन्छौँ, परीक्षाबाट हामी बाँच्न चाहन्छौँ, हामी प्रभुको इच्छाहरूलाई हाम्रो जीवनमा पुरा गर्न चाहन्छौँ, हाम्रो जीवनमा भएको प्रभुको गिफ्टहरू, प्रभुले दिनुभएको वरदानहरू, प्रभुले दिनुभएको धार्मिक सिद्धान्तहरूलाई चाहिँ हामी त्यो कुराहरू चाहिँ एकदमै फस्टाएर अगाडि आएको हामी चाहन्छौँ भने एउटै काम हामीले गर्ने हो, हामी पवित्र आत्मामा के गर्ने? सरेन्डर गर्ने हो। अनि त्यसलाई चाहिँ बाइबलले भन्छ प्रार्थना। प्रार्थना चाहिँ सरेन्डरको ठाउँ हो। यो प्रार्थनाकै बारेमा म पछि अन्तिममा ल्याउँछु। तर जुन व्यक्तिले प्रार्थना गर्दैन, विश्वास गर भनेको भरमा उसले विश्वास गर्न सक्दैन। प्रार्थना चाहिँ विश्वासको ब्याकबोन हो, मेरुदण्ड हो। तपाईँ प्रार्थना नगर्ने तर विश्वास गर्ने त्यस्तो हुँदैन, किनभने विश्वास तपाईँसँग छ तर त्यो मरेको अवस्थामा छ। त्यसलाई जगाउने, त्यसलाई फ्युलिङ दिने चाहिँ केले गर्छ? प्रार्थनाले गर्छ।
सो तपाईँ र म आजदेखि उसो चाहिँ विश्वासमा एकदमै बलियो हुन चाहन्छौँ भने एउटा कुरा आज याद गरौँ, विश्वासलाई बलियो गराउने तरिका चाहिँ सरेन्डरको ठाउँ हो। किनभने विश्वास प्रभुले दिएको हतियार हो, उहाँकै शक्तिले चलाउनुपर्छ। हाम्रो काम हो म प्रार्थना गर्छु। सबैको व्यक्तिगत जीवनहरूमा प्रार्थना गर्नुहोस्, हामीले प्रार्थना गर्न सिकौँ। जुन व्यक्तिले प्रार्थना गर्दैन, प्रार्थनाको महत्त्व बुझ्दैन, त्यो व्यक्ति चाहिँ प्रभुसँगको सरेन्डरमा जिएको छैन, ऊ सरेन्डरमा गएको छैन। खालि मेन्टली म तपाईँमा सरेन्डर छु, तपाईँले मेरो जीवनमा सबै कुरा गर्नुहोस्, त्यो खालको विश्वासी चाहिँ हुँदैन है। तपाईँलाई प्रभुले दिनुभएको छ विश्वास, तपाईँको जीवनमा जस्तो पहाडहरू पनि तपाईँले हटाउन सक्नुहुन्छ, तपाईँहरू म डराउनु पर्दैन, किनभने विश्वास भनेकै नडराउनु हो। आमेन। विश्वास र डर भनेको अपोजिट हो, एकअर्काको शत्रु हो। जहाँ विश्वास छ त्यहाँ डर छैन, जहाँ डर छ त्यहाँ विश्वास छैन। तपाईँ डराउनु हुँदैछ, तपाईँ चिन्तित हुनुहुँदैछ, त्यसको मतलब तपाईँमा विश्वास छैन। तर परमेश्वरको कन्फिडेन्स तपाईँमा आयो, प्रभुको विश्वास तपाईँमा आयो भने चाहिँ जे पनि हुनसक्छ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी विश्वासमा बलियो हौँ। विश्वासमा बलियो हुनु कुरा चाहिँ प्रभु मलाई विश्वास दिनुहोस् भनेर आउँदैन। तपाईँ विश्वासमा बलियो हुने ठाउँमा, सरेन्डरको ठाउँमा जानुपर्छ। जति तपाईँ प्रार्थनामा जिउनुहुन्छ, जति दानियलले जस्तो उसले बाँकी समय प्रार्थना गर्यो, उसको गिफ्टहरू बढेर गयो, उसको वरदानहरू बढेर गयो, शक्तिशाली व्यक्ति बनेर गयो। तपाईँ र म पनि केही कारण नहुँदा पनि हामी प्रभुसँग उपस्थितिमा बस्न सक्छौँ। आमेन। जब हामी उहाँको उपस्थितिमा बस्छौँ, त्यसले हामी भित्र भएको गिफ्टहरूलाई चाहिँ बाहिर निकाल्न सुरु गर्छ। हाम्रो पवित्र आत्माको फलहरू चाहिँ ज्वलन्त भएर आउन सुरु गर्छ। अनि त्यसपछि हामीले संसारमा जिउन गाह्रो हुँदैन। अनि चाहिँ हामी संसारमा भएर संसारको जस्तो होइन, तर परमेश्वरको जाति जस्तो विजयी भएर हामी जिउन सक्छौँ। सो सबैजनाले प्रार्थनामा समय बिताउँ। आमेन। विश्वास गरेर, प्रभुलाई भरोसा गरेर तपाईँले यदि प्रार्थनामा समय बिताउनु भयो भने चाहिँ तपाईँको विश्वास बलियो हुनेछ र प्रभुले तपाईँको जीवनलाई शक्तिशाली बनाउनु हुनेछ।